2-4 वर्ष अगाडि एउटा ठमेलको डान्स बारमा डिजे बजाउने एउटा केटो यसो 5-6 वर्षपछि हेर्दा त विनोद चौधरी भन्दा धनी कहाँबाट आयो? त्यो स्रोत खुलाउनु पर्दैन, नेपाली जनतालाई बुझाउनु पर्दैन। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, आर्जु राणा र तपाईहरू बीच के फरक देखियो? नेपाली जनताले कसरी पत्याउने तपाईहरूबाट यो देशमा परिवर्तन हुन्छ, सुशासन हुन्छ, देशमा युवाले नै रोजगारी पाउँछन्, भ्रष्ट र दलालहरूलाई कारबाही हुन्छ, 76 जनाका हत्याराहरूलाई कारबाही हुन्छ भनेर नेपाली जनताले अब पत्याउने कि नपत्याउने, त्यो अवस्था सिर्जना गर्ने कि नगर्ने? रासोपामा त्यो नैतिकता छ? रासोपामा त्यो नैतिकता छ भने सुदन गुरुङलाई तत्काल बर्खास्त गर्नुपर्छ। सुदन गुरुङमा यदि अहिलेको गृहमन्त्री सुदन गुरुङमा नेपाली जनताको भावना अनुसार काम गर्ने इच्छा छ, 76 जनाका हत्याराहरूलाई काम गर्ने इच्छा छ, कारबाही गर्ने यदि साहस छ भने आफ्नो सम्पत्तिको विवरण सत्य तथ्य जानकारी ल्याउनुपर्छ, नेपाली जनताको माझ ल्याउनुपर्छ। अनि हिजोकाहरूलाई धारे हात लगाएर अहिले आफ्नो अकुत सम्पत्ति कमाएको चाहिँ नेपाली जनतालाई स्रोत खुलाउनु पर्दैन। रातारात बिचौलियाहरू साँठगाँठ गर्ने, हिजो र सिआइएका एजेन्टहरूलाई लखेटेर बारबाजा फाउन्डेसनका एजेन्टहरूलाई मात्रै सरकारमा पुर्याउन हिजोको परिवर्तन भएको हो। त्यो नेपाली जनताले भन्नु पर्दैन, बुझाउनु पर्दैन आधिकारिक के हो भनेर। अनि हामीसँग 100 तोला सुन छ, 190 तोला सुन छ तपाईँहरूसँग गोल्डन सरकार भनेर त हामीले स्वीकारिसक्यौँ नि, तर के हो तपाईँको आधिकारिक स्रोत? के हो तपाईँहरू व्यापारी हो? के हो? केही छ तपाईँहरूको स्रोत? डिजे बजाएको भरमा अकुत सम्पत्ति कमाएर उहाँको ड्याडीले भन्नु भएन हिजो भारी बोकेर पालेको भनेर। भदौ 23 र 24 गतेबाट निरन्तर सडक सङ्घर्षमा छौँ। 76 जनाको हत्या भइसकेपछि लखेटिएकाहरू अहिले अलिअलि कता कतातिर सलबलाइरहेको देखिन्छ। त्यो छुट्टै पाठो भयो। हिजो सरकारमा आइसकेपछि रातारात भ्रष्ट र दलाल बिचौलियाहरूलाई भागाभाग पार्ने अवस्था सिर्जना हुन हुन लागेको थियो। दुई तीन जना बिचौलिया हत्याराहरू समातेका थिए, रातारात मेडिकल हस्पिटलको बेडमा पुर्याइयो। यसो दुई तीन दिन हेरेको त नयाँ भनिएका सुशासनका नारा लगाउने, असली राष्ट्रवादी हौँ भन्ने, यो देशका सच्चा सपुत हौँ भन्ने हरूको नै मिडियाहरूले दुई पुस्तालाई पुग्ने गरी देखाइदियो। नेपाली जनताहरू पनि अहिले विरक्त भएको कता कता देखिन्छ। हिजो विभिन्न सामाजिक सञ्जालमा नेपो किड्स, नेपो बेबीहरू चलाएर भ्रष्ट र दलालहरूलाई लखेटियो, हेलिकप्टरबाटै भाग्ने अवस्था सिर्जना गरियो। फेरि त्यो दिन चाँडै आउला जस्तो अवस्था सिर्जना भइरहेको छ। यदि होइन भने नेपाली जनताले यत्रो बलिदानी दिएको, नेपाली जनताले यत्रो परिवर्तन गरेको अर्थ के भयो? काङ्ग्रेस एमाले माओवादीलाई लखेट्नु मात्रै हिजोको परिवर्तन थियो। नेपाली जनताले यति कुरा मात्रै पत्याउन सक्ने अवस्था छ। चुपचाप घन्टी छाप भनेर रातारात दुई तिहाईको बहुमत दिएर अहिले यसो सरकार बनेको एक महिना भएको छैन, गृहमन्त्रीका हजारौँ काण्ड, बिचौलियाहरूसँग साँठगाँठ, विदेशी दलालहरूसँग साँठगाँठ, फ्री तिब्बतियनहरूसँग साँठगाँठ, अनि असली राष्ट्रवादी हुँ भन्ने, अनि यो देशका असली नागरिक हुँ भन्ने, विदेशमा भएका नेपालीहरूलाई अपमान गर्ने, खाडी मुलुकमा काम गर्ने व्यक्तिहरूलाई अपमान गर्ने, कहाँबाट आयो यो अकुत सम्पत्ति? कति वर्ष भयो तपाईँहरूले व्यापार गर्नुभएको, व्यवसाय गर्नुभएको?
बालेन शाहले हिजो बिहे गर्दा कति तोला आफ्नो बुढीको कानमा सुन थियो? 5-7 वर्षमा 190 तोला सुन कहाँबाट आयो? बिचौलियाको भारी बोकेर अनि अहिले सरकारमा गएर ठुला कुरा गर्ने सुदन गुरुङले नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्छ यदि उहाँसँग नैतिकता छ भने। धेरै भूमिका नमानी म भन्न चाहन्छु, भदौ 23 र 24 गतेको जुन विध्वंस कसले गरेको भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। 24 गतेको विध्वंस कसले गरेको? बोतलको के अरे रक्सीको सिसीमा केमिकल मिसाएर सिंहदरबार सर्वोच्च अदालत जलाउनेहरूलाई कारबाही गर्नु पर्दैन? देखिरहेछ त उहाँका पार्टीहरूको हिजो पार्टी सदस्य लगेर बाजुरा कता कतातिर चुनाव लडेका साथीहरूको सिंहदरबार जल्दै जल्दै गर्दा चुम्मा चाटी गरेको भिडियो देखिरहेछ, कारबाही गर्नु पर्दैन? विपक्षलाई एउटा फोटो खिचेको भरमा विपक्षलाई पुस्तौँ पुग्ने गरी जेल हाल्ने अनि हिजो हाक्का हाक्की विदेशीको नुन खाएर एक काठी सलाई किनेर देश चलाउन देश जलाउने खुल्लम खुल्ला जलाइरहेछन्, कारबाही गर्नु पर्दैन? केपी ओली र दीपक खड्कालाई चाहिँ कारबाही गरिसके के अरे गिरफ्तार गरेपछि सबै पुग्ने हो, अरू छैनन्। खै त जीबी राईलाई ल्याउन सक्नुभयो उहाँहरूले? इस्टर्नको राजनीति गर्ने, यसरी देश चल्छ? इस्टर्नको राजनीति गरेर देश कहीँ पनि पुग्दैन। नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ। राष्ट्रिय जेनजी नागरिक अभियान गृहमन्त्रीको राजीनामा माग गर्दछ। धन्यवाद।
अहिलेका गृहमन्त्री सुदन गुरुङज्यूसँग हाम्रो भेटघाट भएको थियो। उक्त भेटको क्रममा चाहिँ उहाँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, त्यो कुरा मैले अहिले यो अवस्थामा चाहिँ स्मरण गर्न चाहेँ। उहाँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरिमा चाहिँ म त्यसको केही महिना अगाडि विदेशबाट आएको थिएँ। म रोजगारीको सिलसिलामा चाहिँ म दक्षिण कोरिया गएको थिएँ। दक्षिण कोरियाबाट आफ्नो देश नेपालमा फर्कँदै गर्दा उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरिमा चाहिँ हामी तपाईँहरू जस्तो विदेशमा गएर मजदुरी कुल्ली गर्ने वर्गका मान्छेहरू होइनौँ। हामीलाई हाम्रै देशमा पैसा छ, घर छ, गाडी छ, हामीलाई हाम्रै देशमा यही ठाउँमा मालामाल छ भन्नुहुन्थ्यो। संयोगवश त्यसको केही समय पछाडि उहाँ चुनाव पनि जित्नुभयो र चुनाव जितिसके पछाडि उहाँ गृहमन्त्री पनि बन्नुभयो। र हिजो जेनजी आन्दोलन हुँदै गर्दा सडकमा जब नेपो किड्सको अभियान चलाउँदै हुनुहुन्थ्यो उहाँहरू, हामी चलाउँदै थियौँ भाद्र 23 र 24 गते माइतीघर मण्डला हुँदै बानेश्वरको संसद भवन अगाडिसम्म हामी चाहिँ त्यतिखेर नेपो बेबो अभियानका कुराहरू गरिरहेका थियौँ। हुने खानेका छोराछोरीहरू एउटा ठाउँमा, गरिब जनताका छोराछोरीहरू खाडीमा बेल्च्याने अवस्था छ। यो देशमा गरिबहरूलाई बाँच्न सक्ने अवस्था छैन, रोजगार गर्ने अवस्था छैन, यो देशमा अवसर र सम्भावना छैन भनेर भाषण गर्ने अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र अहिलेका गृहमन्त्री सुदन गुरुङहरू आज रातारात करोडपति भएर चाहिँ सम्पत्ति देखाइरहेका छन्। हिजो सम्पत्ति नै छैन, यो देशमा कमाउने वातावरण नै छैन, यो देशमा सम्पत्तिको सुरक्षा नै हुँदैन, धनी मन्त्रीहरू भनेर चाहिँ अरूको कुरा काट्ने खिसीटिउरी गर्ने आज सुदन गुरुङहरू आज रातारात करोडपति होइन अरबपति भएका छन्। 10 ठाउँमा जग्गा, 10 ठाउँमा घर, करोडौँको सेयर, करोडौँका सम्पत्तिहरू देखाएर चाहिँ गरिबहरूमाथि आज भद्दा मजा गरिरहेका छन्। हिजोको नेपो बेबी नेपो किड्स अभियानमाथि भद्दा मजा गरिरहेका छन्। हिजोको अभियानले उहाँहरूलाई आज लज्जा बोध गरिरहेको छ। र म भन्न के चाहन्छु भन्दाखेरिमा चाहिँ गृहमन्त्री सुदन गुरुङज्यू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यू, तपाईँहरू सम्पत्ति कमाउनुहोस्, 10वटा घर बनाउनुहोस्, 100 तोला सुन राख्नुहोस्, केजीका केजीका सुन राख्नुहोस्, थुप्रै अपार्टमेन्ट किन्नुहोस्, करोडौँका सेयर किन्नुहोस्, हामीलाई मतलब छैन। तर सार्वजनिक पदमा बसिसके पछाडि त्यसको स्रोत चाहिन्छ, त्यसको स्रोत खुलाउनु पर्छ। जनताले आज तपाईँहरूको सम्पत्तिको स्रोत मागिरहेका छन्।
तपाईहरुले त्यो सम्पत्ति कसरी कमाउनु भयो, कहाँबाट कमाउनु भयो? एकातिर तपाईहरु भन्नुहुन्छ म समाजसेवी हौँ, म पानी बाँड्ने काम गर्छु, म जनताको उद्धार गर्छु भन्नुहुन्छ, अर्कोतिर तपाईहरु अरबौंको सम्पत्ति देखाउनुहुन्छ। अनि कसरी मेल खान्छ तपाईहरुले उठाएको सुशासनका कुराहरू, पारदर्शीका कुराहरू? त्यो भए हुनाले सुशासन, पारदर्शी र नैतिकताको कसीमा तपाईहरु उभिने कि नउभिने, जनताका प्रश्नहरू, हामी जेनजीका प्रश्नहरूको तपाईहरुले जवाफ दिने कि नदिने, हाम्रो प्रश्न यो छ। हालसालै मात्र अहिलेका गृहमन्त्री सुदन गुरुङमाथि विभिन्न खालका आरोपहरू एकपछि अर्को प्रमाणहरू बाहिर आउँदै गरेका छन्। उहाँले चाहिँ हिजो सम्पत्ति देखाउँदाखेरिमा एउटा खालको सम्पत्ति देखाएर चाहिँ नयाँ खालको अब हामीसँग करोडौँको सम्पत्ति छ, हामीले भ्रष्टाचार गर्नु पर्दैन, अब हामी जनताको सेवा गर्छौँ भनेर उहाँले छाती चौडा गरेर सम्पत्ति देखाउनु भयो। हो, उहाँहरूले कमाउनु भयो, राम्रै के अरे हाम्रो देशमा कमाउन पाइन्छ, सम्पत्ति राख्न पाइन्छ, तर त्यो सम्पत्तिको ट्याक्स तिरिएको छ कि छैन, त्यो सम्पत्तिको स्रोत क्लियर छ कि छैन भन्ने कुरा र प्रश्न उठाउँदै गर्दा उहाँहरूले चाहिँ विभिन्न खालका जवाफहरू दिन थाल्नुभयो, विभिन्न खालका प्रश्नमाथि प्रश्न तेर्स्याउन थाल्नुभयो। अहिले खोतल्दै जाँदाखेरिमा चाहिँ न सम्पत्तिको कर तिरिएको छ, न सम्पत्तिका स्रोतहरू देखिएका छन्, न जग्गाको कुनै चुक्ता केही गरिएको छ, हदभन्दा बढी जग्गाहरू आइरहेका छन् र हुँदा हुँदा गृहमन्त्रीको साँठगाँठ अहिलेका बिचौलिया भनेर चिनिएका दीपक भट्टदेखि सुलभ अग्रवालसँग उहाँको साँठगाँठ भएका प्रमाणहरू आइरहँदा त्यो प्रमाण नजरअन्दाज गर्ने अनि सुशासन पारदर्शिताका कुरा गर्ने। हिजो तपाईहरू यही पुराना नेताहरूका यस्तै गलत प्रवृत्ति, गलत शैली, गलत चरित्र र अकुत सम्पत्ति कमाएका छन् भनेर प्रश्न उठाएर सडकमा आन्दोलनमा जानुभएको होइन, नेपो बेबो अभियान चलाउनु भएको होइन, चमेलीको कुरा सुनिदिने कोही छैन भनेर गीत गाउनु भएको होइन। अनि आज तपाईहरू त्यो प्रश्नबाट भाग्न मिल्छ? आज उहाँहरू प्रश्नबाट माथि हुन मिल्छ? त्यसैले अहिले गृहमन्त्री सुदन गुरुङज्यूलाई भन्न चाहन्छु, तपाईमाथि नैतिकताको प्रश्न उठेको छ, पारदर्शिताको प्रश्न उठेको छ। तपाईले चाहिँ अहिले यो पदमा रहेर चाहिँ तपाई पारदर्शिताको कुरा, सुशासनको कुरा ठुला ठुला स्ट्याटस लेखेर चाहिँ हामी पत्याउनेवाला छैनौँ। तपाईले तत्काल गृहमन्त्रीबाट राजीनामा दिएर यो अनुसन्धान प्रक्रियालाई सघाउनुहोस्, यो सम्पत्ति शुद्धिकरण प्रक्रियालाई सघाउनुहोस्। दीपक भट्ट जस्ता बिचौलियासँग तपाईको साँठगाँठका कुराहरूलाई तपाई सघाउनुहोस् भन्ने कुरा हाम्रो स्पष्ट माग छ। तपाईले जेनजी आन्दोलनमा हिजो तपाईले चाहिँ धोका दिए जसरी आज जनतालाई धोका दिन मिल्दैन, आज देशलाई धोका दिन मिल्दैन। सुशासनका कुराहरू अगाडि बढाइरहँदा म राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र त्यसका सभापतिलाई पनि भन्न चाहन्छु, तपाईहरू राइट टु रिकलका कुराहरू गर्नुहुन्छ। हिजो एकजना श्रम मन्त्री दीपक कुमार शाहलाई तपाईले स्पष्टीकरणसम्मको समय र मौका नदिएर तपाईले बर्खास्त गर्नुभयो। आज सुदन गुरुङमाथि दिनका दिन घन्टौँ घन्टा ब्याक टु ब्याक प्रमाणहरू बाहिर छत्ता छुल्लो भइरहँदा उहाँका अपारदर्शी कुराहरू, अपारदर्शी लेनदेनका कुराहरू, बिचौलियासँग साँठगाँठ, अकुत सम्पत्ति, सम्पत्तिको स्रोत नहुँदाखेरिमा तपाईँहरू अहिलेसम्म के हेरेर बस्नुभएको छ? कसको छायामा तपाईँहरू हुनुभएको छ? तपाईँहरूको सुशासन कसको पाउमा चढाउनु भयो? तपाईँहरूको राइट टु रिकल कसको पाउमा चढाउनु भयो? बिचौलियाको पाउमा चढाउनु भयो कि व्यापारीको पाउमा चढाउनु भयो कि कुनै विदेशी दलाल एजेन्ट र शक्ति राष्ट्रको पाउमा चढाउनु भयो? हामीलाई जवाब चाहिन्छ, जेनजीलाई जवाब चाहिन्छ, हाम्रो देशलाई जवाब चाहिन्छ भन्न चाहन्छु। त्यसैले चाहिँ म रासपा र रासपाका सभापतिज्यूलाई भन्न चाहन्छु, दीपक कुमार शाहमाथि बजाइएका डन्डाहरू अहिलेका गृहमन्त्री सुदन गुरुङमाथि ती डन्डाहरू चलाइनुपर्छ। त्यति मात्र होइन, उहाँको जुन जुन अहिले अपारदर्शिताका कुराहरू आएका छन्, लेनदेनका कुराहरू आएका छन्, सम्पत्ति स्रोतका कुराहरू आएका छन्, अकुतभन्दा बढी सम्पत्तिका कुराहरू आएका छन्, एक एक कुराको छानबिन हुनुपर्छ। यदि त्यो अवैधानिक र गैर कानुनी देखिन्छ भने त्यो स्रोत, त्यो सम्पत्ति राज्यले जफत गर्नुपर्छ। यो कुराबाट हामी पनि टाढा छैनौँ, कोही पनि टाढा छैनन्। अरूमाथि कारबाहीका डन्डाहरू बजाइरहँदा तपाईँहरूमाथि अनि तपाईँहरूले चाहिँ लुकाउने, छुपाउने, ढाँटछल गर्ने र अहिलेका म रासपाका समर्थक साथीहरूलाई भन्न चाहन्छु, हिजो तपाईँहरूले पुराना राजनीतिक दल नेतामाथि प्रश्न चिन्ह उठाइरहँदाखेरिमा आज नयाँहरूमाथि हामीले प्रश्न चिन्ह उठाइरहँदा तपाईँहरूलाई पोल्ने, दुख्ने यस्तो पनि हुन्छ। यो कस्तो खालको लोकतन्त्र हो? यो कस्तो खालको परिपाटी र भाष्यको तपाईँहरू निर्माण गर्न खोज्दै हुनुहुन्छ? त्यो भए हुनाले चाहिँ हामी सडकमै छौँ, जेनजी सडकमै छ। हामी पारदर्शिताका कुराहरूमा, सुशासनका कुराहरूमा प्रत्येक घन्टा घन्टा सेकेन्ड सेकेन्डमा हामी आवाज उठाउँछौँ, प्रश्न उठाउँछौँ, जवाफ माग्छौँ, पारदर्शिताका प्रश्न उठाउँछौँ। यति भनिरहँदा तपाईँहरूले हामीमाथि नै प्रतिशोध साध्नुहोला। तपाईँहरूलाई हामीमाथि जे जे गर्न मन छ गर्नुहोस्, सम्पत्ति हाम्रो पनि छानबिन गर्नु छ, हामीमाथि पनि तपाईँहरूले कुनै पनि खालको सम्पत्ति शुद्धिकरण छ भने गर्नुहोस्, तर तपाईँहरू प्रश्नको घेराभन्दा माथि जान मिल्दैन। नैतिकता देखाउनुहोस्। सुदन गुरुङज्यू, तपाईँमा साँच्चीकै नैतिकता छ, पारदर्शिताको सामान्य पनि तपाईँसँग जवाबदेहिता छ भने तपाईँले तत्काल राजीनामा दिएर अनुसन्धानलाई सघाउदिनुहोस्। होइन भने हिजोका दिनमा तपाईँले चलाएको नेपो किड्स अभियान त्यो व्यर्थ हो, अनर्थ हो भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद साथीहरू, उपस्थित सम्पूर्ण पत्रकार र अन्य साथीहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु यो धैर्यताको लागि। साथीहरू, जसरी हामी भदौ 23 र 24 गते यो देशमा सुशासन स्थापना हुनुपर्दछ, यो देशमा शासकीय स्थिरता कायम हुनुपर्दछ भनेर लडेका थियौँ। तत्कालीन शासकीय शासनको सत्ता सम्हाल्ने राजनीतिक दलहरूले हाम्रो अभिव्यक्ति स्वतन्त्रता जफत गरेका थिए, त्यसका विरुद्ध लडेका थियौँ। जुन आन्दोलनको भाव र मर्म थियो एउटा देशमा सुशासन स्थापना गर्नु। सुशासनको आधारभूत तत्त्वहरूमा कानुनको शासन पहिलो मापदण्ड हो भने त्यसपछि जवाबदेहिता र उत्तरदायित्वहरू हो। जुन व्यक्तिहरू सरकारमा पुग्दछन् ती व्यक्तिहरूले आफ्नो चरित्रहरू पूर्ण रूपमा पारदर्शी गर्नुपर्ने, आफ्नो व्यवहारमा पारदर्शिता अवलम्बन गर्नुपर्ने, कानुनले तोकेका सम्पूर्ण मापदण्डहरूलाई अवलम्बन गर्नुपर्ने र त्यसको पूर्ण परिपालना गर्नुपर्ने सुशासनको प्रमुख माग हो। र उसले आर्जन गरेको सम्पूर्ण सम्पत्ति सार्वजनिक गर्दै जनतामा उठेका सम्पूर्ण प्रश्नहरूको उत्तर दिनुपर्ने उसको उत्तरदायित्व हुन्छ। त्यसैले हामीले भाद्र 23 र 24 गते जुन माग लिएर लडेका थियौँ ती माग पुरा गर्नको लागि भदौ 23 र 24 गतेको नै आन्दोलनको प्रतिनिधित्व गर्ने, त्यो आन्दोलनमा अपनत्व लिने व्यक्तिहरूले नै जेनजी शहीदहरू, जेनजी भाइ बहिनीहरूलाई न्याय गर्छन्, देशलाई न्याय गर्छन् भनेर सोचेका थियौँ। तर जुन आन्दोलनबाट उठेका व्यक्तिहरू थिए ती आन्दोलनबाट ती व्यक्तिहरूमा नै अहिले प्रश्नहरू उठ्न थालेका छन्। त्यस्तै प्रश्न उठ्दै गर्दा उहाँहरूले दिनुपर्ने उत्तरदायित्व भनेको एउटा सार्वजनिक प्लेटफर्ममा जाहेर गरेर मात्रै पनि पुग्दैन। त्यसैले उहाँले ती प्रश्नहरूको उत्तर दिँदाखेरि त्यो पदमा बसिरहन कतिको उपयुक्त हुन्छ हुँदैन भनेर उहाँले सोच्नुपर्छ। त्यस्तै मुद्दाहरू, त्यस्तै प्रश्नहरू पहिलाको सरकारमा रहेका रवि लामिछानेमाथि पनि प्रश्न उठेका थिए। उहाँले अनुसन्धानको लागि पूर्ण रूपमा मार्ग प्रशस्त गर्नुभएको थियो। के अहिलेको गृहमन्त्री हाम्रो सुदन गुरुङले मार्ग प्रशस्त गर्नुहुन्छ? उहाँले सम्पत्तिको विवरण सार्वजनिक गर्दाखेरि उहाँले कमाएको सम्पूर्ण सम्पत्तिहरू पूर्ण रूपमा सार्वजनिक किन नगर्नु भएको? त्यसको पछाडि के थियो त राज? एकातर्फ अकुत सम्पत्ति कमाइरहने, एकातर्फ भ्रष्ट दलालहरूसँग लगानी गर्दै गर्ने, साँठगाँठ गर्दै गर्ने, अर्कोतर्फ चाहिँ राज्यको स्रोतमा पनि राज गर्ने उहाँको दोहोरो प्रवृत्तिले नै यो देशमा सुशासन कायम गर्न सक्थेन। त्यसैले उहाँहरूले आफूमाथि उठेका सम्पूर्ण प्रश्नहरूको उत्तर दिनको लागि, सम्पूर्ण प्रश्नहरूको चिरफार गर्नको लागि, सम्पूर्ण प्रश्नहरूलाई गलत साबित गर्नको लागि उहाँले अनुसन्धानको लागि मार्ग प्रशस्त गर्नुपर्छ। त्यही नै जेनजी आन्दोलनको मूल मर्म हो, जुन चाहिँ सुशासनको प्रमुख दायित्व हो भन्दै जेनजी आन्दोलनले उहाँले मार्ग प्रशस्त गरेपछि मात्रै न्याय पाउँछ र जेनजी शहीदहरूले पनि मार्ग प्रशस्त गरेपछि मात्रै न्याय पाउँछ भन्दै आफ्नो शब्दहरू यहीँ राख्दछु। धन्यवाद।